रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धेरै धेरै धन्यवाद।
अब त्रिवीको एउटा कार्यकाल पुरा गरेर अहिले अवकाश जीवन बिताइरहेको पूर्व भिसीको नाताले एउटा भुक्तमानले देखेको त्रिवी कस्तो त्रिवी छ त्यो बताइदिनुहोस् न कृपया।
त्रिवीको हिजोको सभा कि त्रिवी एज ए होल अहिले सुरु भयो?
एज अ होलमा त्रिवीको सभाको कुरा त हुन्छ नै, तर त्रिवीले कस्तो संस्कार पनि हुर्काइरहेछ जहाँ कुलपतिमाथि चर्काचर्की पर्छ, कर्मचारीहरू प्राज्ञिक थलोमा नाराबाजी गर्छन्, यो प्रश्न हो।
तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। म पूर्व भिसी, पूर्व त्यहाँको रिटायर्ड प्राध्यापक भएको नाताले मैले तपाईँको मिडियामा कतिसम्म भन्न मिल्छ र कतिसम्म भन्न सक्छु भने नि, हिजोको सिनेटको सन्दर्भमा यो कुराहरू बाहिर नाराबाजी पनि भित्रको संरचना पनि देखियो होइन।
हजुर, चर्काचर्की पनि। हजुर हजुर,
हिजोको सिनेटको तयारी, त्यसको पक्ष विपक्ष सबै कुरा हेर्दा हिजोको सिनेटको तयारीको सिलसिलामा धेरै व्यवस्थित थिएन। हिजो केही न केही गोलमाल हुनेवालै थियो, त्यो सबैले बुझेका थिए होइन।
हजुर
त्यो बुझ्दा बुझ्दै पनि उहाँहरू बेपर्ला भनेर आउनु चाहिँ कुलपति, सहकुलपति, उपकुलपति अनि अरू सिनेटरहरू उचित थियो। हिजो त्यो केही न केही हुन्छ, किनभने पृष्ठभूमिमा जे जे खेलहरू खेलिएका थिए, ते जति प्रकारले यो विगत केही समयदेखि विश्वविद्यालयमा भइरहेका गतिविधिले हिजो त्यहाँ दुर्घटना उन्मुख सिनेट थियो भन्ने कुरा त प्रष्टै थियो।
हजुर। ए, दुर्घटना उन्मुख सिनेट छ भनेर जान्दा जान्दै जोरी खोज्न गएको जस्तो आभास हुन्छ यसले।
मैले जोरी खोज्न भन्दा पनि कुलपतिज्यू, प्रधानमन्त्रीज्यूले नै बोलाएको सिनेट हो यो।
हजुर, तर डाक्टर साहब एउटा विषय चाहिँ त्यो सिनेट बैठकको तयारीको हिसाबले त्यहाँ प्रस्तुत हुने एजेन्डाहरूका विषय, पूर्व जानकारी दिनुपर्ने विषयहरू जो समयसहितका विषयहरू छन् ती चाहिँ राजनीतिक व्यक्तित्व त कुलपति वा शिक्षा मन्त्री सहकुलपतिले टुङ्ग्याउने हो कि त्यसको डाइरेक्ट अथोरिटी भिसी र ती मार्फत कर्मचारीहरूले पदाधिकारीहरूले टुङ्ग्याउने हो, के हुन्छ यो चाहिँ?
अब मैले हजुर हजुर यस्तो छ भुवलजी, अब तपाईँले एकदम महत्त्वपूर्ण कुरो उठाउनु। यो भित्रको कुरा चाहिँ वास्तवमा यति जन्जाल, यति गन्जागोले यति अस्तव्यस्त कि त्यहाँ लामो समयदेखि उपकुलपतिज्यूको नियुक्ति, रेक्टर रजिस्ट्रारको नियुक्ति पछाडि अरू पदहरूको नियुक्तिको पेन्डिङ, पोलिटिकल पेचिलो हुनु, यो बिचमा भिसीलाई नियुक्ति गर्ने प्रधानमन्त्री र त्यो संरचना बदलेर अर्को कुलपति आउनु, पोलिटिकल लेभलको चेन्जले धेरै असर पारेकै छ। त्यो तपाईँले बुझिहाल्नुहुन्छ, मैले भन्नै पर्दैन।
हजुर
अब हिजोको सिनेटको कुरामा चाहिँ के भने, एउटा त मसँग सोध्नुहुन्छ भने त्यो सिनेट भनेको के हो भुवालजी भने, सिनेटको गाउन लगाएर रेस्पोन्सिबल भएर सिनेटको कल्चरमा बस्ने हो सिनेट भनेको। त्यो कुस्ती गर्ने माहौल बनाएर सिनेटको बैठक बस्दै बस्दैन, त्यो गलतै भयो, सुरुदेखि नै गलत भयो।
हजुर
बिना गाउन, बिना सिनेटको सद्भाव, सिनेटको कल्चर, आफसे आफ पोलिटिकल मिटिङ जस्तो गरेर आफ्नो एजेन्डा लिएर बिना तयारी, किनभने सिनेट अनिवार्य छ क्या हाम्रो। प्री सिनेटमा यसो चोखो मोसो मिलाएर हामीले पनि 4 वर्षसम्म प्री सिनेट गरेर त्यहाँबाट आएका कुराहरू सिनेटमा धेरै असन्तुष्टि हुन्थे, तर हामीले म्यानेज गऱ्यौँ हाम्रो पालामा।
हजुर,
कहिले त्यस्तो भएन। प्री सिनेट नबसेको, एजेन्डा आफ्नो एजेन्डा नहुँदाखेरि अनि प्रधानमन्त्रीको कुलपतित्व एक प्रकारले उपकुलपति र उपकुलपतिको संरचना एकातिर हुँदाखेरि त्यो हिजोको सिनेट चाहिँ हामीले ठुलो रिस्कमा बस्यौँ। त्यो रिस्क युनिभर्सिटीलाई पनि भयो, त्यहाँ बस्ने स्टेक होल्डरलाई पनि भयो।
त्यो बुझ्यो। त्यहाँ भित्रको तयारीका हिसाबले, एजेन्डाको हिसाबले यसको पूर्णतया डाइरेक्ट अथोरिटीको हिसाबले म लेमेनको तौरबाट यो भन्दैछु हजुरलाई, यसको डाइरेक्ट अथोरिटी त त्रिवी नै हो, कार्य परिषद, उसको भूमिका बढी हुन्छ कि त्यहाँ राजनीतिक व्यक्तित्व सहकुलपति वा कुलपतिको बढी हुन्छ, के हुन्छ त?
हजुर ल भन्नु त। होइन, यसो छ नि त, यसो हुन्छ होइन भोपालजी, यसो हुन्छ होइन, यसो हुन्छ। यसको चाहिँ संरचना कस्तो हुन्छ भने यो सिनेट विश्वविद्यालयको कुलपतिले बोलाएको सिनेट भयो होइन, भएन।
त्यसमा त दुई मात्रै रहेन।
अब त्यो सिनेटको एजेन्डाहरू तयार गरेर सिनेटको व्यवस्थापनमा हामीले के गर्छौँ भने सिनेटको कुलपतिजीलाई हामीले ब्रिफिङ दिन्छौँ, यी एजेन्डा हुन्छन्, यी यसरी गइन्छ, सबै कुरा ब्रिफिङ दिएर गो हेड भन्ने हो।
त्यसको सदस्य, मैले यति बुझ्न, त्यसको सदस्य सचिव को हुन्छ यसको अलिकति क्लियरको लागि?
तर होइन, सिनेटको सदस्य सचिव हामीले रजिस्ट्रारलाई गर्छौँ होइन, रजिस्ट्रारलाई।
भिसी? हजुर हजुर।
तर एउटा टिमको हकमा कुरा गर्दाखेरि को सदस्य सचिव को भन्दा युनिभर्सिटीको होल टिमको सन्तुष्टि असन्तुष्टि कुन कुन एजेन्डा लाने भन्ने कुरा प्री सिनेटमा बसेर छलफल भएर प्री सिनेटबाट सहमति भएका कुरा मात्रै सिनेटमा जाने हो।
यहाँ लुपहोल तपाईँका राजनीतिक तहबाट, प्रधानमन्त्री शिक्षा मन्त्रीको तहबाट देख्नुहुन्छ कि विश्वविद्यालयको नेतृत्व र ती पदाधिकारीहरूबाट देख्नुहुन्छ?
सिनेटमा छ
लुपहोल बढी कहाँबाट छ?
होइन।
कृपया मैले यो क्लियर गर्न खोजेको कि यसलाई ब्ल्याक एन्ड व्हाइट गर्न खोजेको, ग्रे लाइन भयो यो त।
जति बढीमा मलाई यसो छ, तपाईँले त्यसो होइन, त्यसो भन्दाखेरि दुवै पार्टमा छ। किनभने नि बोलाउनु भयो कुलपतिजीले, सबै ह्यान्डल उहाँले गर्नुभयो।
हजुर,
यो सबै कुरा गन्जागोल छ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। आउनुभयो, म्यानेज गर्नुभयो, रेस्क्यु गर्नुभयो।
कुलपतिको त्यो आएको सम्बोधनमा सुन्दा तपाईँहरूलाई यो पूर्व जानकारी, पूर्व छलफल भएको थिएन र भन्दाखेरि अह थिएन भन्ने स्वरहरू त्यहाँ गुन्जेको सुनिन्छ। भनेपछि त्यो गराउने दायित्व कसको थियो?
त्यो होइन, गराउने दायित्व बेसिकल्ली कुलपतिजीकै हो, तर गराउने कुलपतिजीले, गर्ने उपकुलपतिले।
ए भनेको त्यहाँ यो एउटा कस्तो प्राङ्गिक थलोमा राजनीतिक विचारधाराका आधारमा कुलपति एउटा पार्टीको भइदिने अनि भिसी कुनै पार्टीको कुनै न कुनै रङ लागेर त्यहाँनिर कुर्सीमा बसिसक्दाखेरिको यति ठुलो तालमेल नहुनुपर्ने, असन्तुलन हुनुपर्ने विषय हो र यो।
किनभने यो सिनेटको त होलसेल जिम्मेवारी होइन। यसो छ भुवालजी, होइन मैले नै बेहोरेँ। मलाई नियुक्ति गर्ने कुलपति सुशील कोइराला मलाई नियुक्त गरेपछि 3 महिनामा हट्नुभयो। त्यसपछि मैले प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजीहरूसँग काम गरेँ। तर यस्तो गाई जात्रा कहिल्यै भएन। सोध्नु होला, अब हामीले कहिले पनि असहज परिस्थितिको सामना गर्नु परेन।
तर त्यस्तो कहिले नदेखिएको अहिले त मेरिटोक्रेसीको हवाला दिएर यो एक हिसाबले गायत्री मन्त्र जस्तो जपेकै यो करिब 2-3 वर्ष भयो, त्यस यतादेखिको मेरिटोक्रेसी र विश्वविद्यालय सुधारका कुरा हुँदै गर्दाखेरि यो तान्डव भइरहेछ।
अहिले उहाँहरूकै देखिएको होइन। मेरिटोक्रेसीलाई ढाल बनाएर लाभ लिने मान्छेहरू यहाँ घुसेका छन्। मेरिटोक्रेसीको अनावरणमा चाहिँ अनि आफ्नो मान्छे घुसाउने होल प्रक्रिया हो। यहाँ मेरिटले कामै गरेका छैन।
सारा सिनेटको एजेन्डा खास हुनुपर्ने एजेन्डा चाहिँ कतिपय मुद्दाहरू त्यहाँ नपुगिकन तलै सल्टिनुपर्ने मुद्दाहरू पनि त्यहाँ पुग्न खोजेको हो अहिले। यो माथापच्ची हो, यो के हो?
होइन, यस्तो छ सिनेट, तपाईँलाई म भन्छु, नीति सिनेट भनेर भनियोलाई होइन, युनिभर्सिटीको अहिलेको नीति सिनेटमा नीति नै आएको छैन त, त्यता नियमावली आयो, नीति नै आएन।
हो हजुर।
के आयो त? लङ टर्म पोलिसी के भयो त? यो 14-13वटा बुँदा पास हुँदाखेरि नि लङ टर्म त्रिभुवन विश्वविद्यालयको लङ टर्म पोलिसीमा के आयो त?
12 बुँदे नीति त उहाँहरूले पास गर्नुभयो त त्यही पनि।
त्यसलाई उहाँले नीति भन्नुहुन्छ, मैले चाहिँ त्यसलाई नीति भन्दिनँ। नीति बन्नलाई त क्याम्पसबाट विभिन्न ठाउँबाट सिफारिस भएर नीतिगत रूपमा एउटा परिमार्जन भएर सबै स्टेक होल्डरहरूको सहमतिमा त्यो कुराहरू गरिन्छ नि।
तर त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गर्ने रे, त्यसका लागि ऐन नियमको संशोधन प्रक्रिया थाल्ने, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार पुनर्संरचना भन्नुभएको छ उहाँहरूले।
होइन, त्यसो छ नि त भुवनजी, म तपाईँलाई एउटा कुरो बताउँछु, म त्यही गजौँला होइन, म त्यो सुन्न लाज लाग्यो मलाई उहाँहरूलाई।
त्रिवी अन्तर्गतकै क्याम्पसमा प्राध्यापन गराउनेको योग्यता विद्यावारिधि अनिवार्य हुनुपर्ने जस्ता खालका कुराहरू छन्।
सुन्नु न, होइन यसो छ, मैले तपाईँ त्यही भने त्यही सबै गलत र उल्टो फेसनमा गयो त्यो। किनभने नि म नै भिसी हुँदा आजभन्दा 6 वर्ष अगाडि पियु भिजन 2030 त म नै भिसी हुँदा मैले नै मेरै कुलपतित्वमा त्यो सिनेटमा पास भइसकेका छ त यो त्रिवि पुनर्संरचना त कुनै शिक्षा आयोगमा कहाँ आएको
अनि आयुर्वेद, उहाँहरूले आयुर्वेद औषधि विज्ञानको कुरा, लिबरल आर्ट्स र होटल व्यवस्थापनको पाठ्यक्रम पनि निर्माण गर्ने भन्नुभएको छ। यो त नयाँ कुरा होला।
होइन? उहाँहरूले गर्नु होला, गर्न त के के गर्नु होला, तर मैले देख्दाखेरि उहाँहरूको नि हामीले ओहो गजबै ल्याउनु भयो, राम्रै गर्नुभयो भन्ने कुरा भन्ने ठाउँ धेरै छैन। राम्रै झगडा गरेर विश्वविद्यालयको अपमान गर्नुभयो। सबैभन्दा हार्ने त्रिभुवन विश्वविद्यालय अस्तिको हिजोको सिनेटमा त्रिभुवन विश्वविद्यालय हारे।
अनि तपाईँको अर्को उहाँहरूले भन्नुभएको छ सामुदायिक र निजी विद्यालय यो क्याम्पसलाई पनि मर्जर गर्ने खालको नीतिलाई अगाडि बढाउन खोज्नु भएको।
होइन, कसरी मर्ज हुन्छ सामुदायिक र कसरी मर्ज हुन्छ? त्यसको स्ट्रक्चर, त्यसको ओनरसिप गर्ने भए उनीहरूकै बिचमा हुन्छ, ट्युबले गराउने होइन नि त्यो मर्जिङ त। गर्ने भए त्यो दुईवटा कलेजको बिचको सहमति हो, ट्युबले मर्ज गराउने होइन नि, उनीहरूको सहमतिलाई एप्रुभ गर्ने मात्रै हो।
हजुर हजुर, त्यसमा कुनै पनि नीति अगाडि बढेन।
अहिले म बरु यही तपाईँको माध्यमबाट मौका छोपेर तपाईँको एकदमै प्रिय, एकदम जनप्रिय माध्यम म सुनिरहेको छु तपाईँहरूको यो क्रिटिकल अब्जर्भेसन्सहरू। आज +2 पास गरेका लाखौँ विद्यार्थीहरू बाहिर गइरहेछन्, कलेजहरू विद्यार्थी नआएर कहाँ?
एकैछिन डाक्टर साहब, तपाईँले त्यहाँ भन्नुभन्दा अगाडि नि डाक्टर साहब एउटा यो जो 12 बुँदे उहाँहरूले नीति पारित गर्नु भन्नुभएको छ त्यो चाहिँ के हो त तपाईँको शब्दमा त्यसलाई के भन्ने?
होइन, यसो छ, त्यो केही त्यहाँ चित्त बुझाउन केही गर्न खोज्या गर्न ट्याप्टिक मात्रै हो, त्यसलाई मैले खासै नीतिको रूपमा लिन्न। किनभने ओहो त्रिभुवन विश्वविद्यालयमा यस्तो नीति आयो त हुन्छ ल, अब पिएचडी भनेर आयो होइन, एउटा नीति म तपाईँलाई एकैछिन भन्छु।
हो हो हो
पिएचडी गरेका मान्छेले मात्रै पढाउने अनि गोल्ड मेडललाई उसमा राख्ने जस्ता कुरा आयो नि, यी कुराहरू विगतमा प्रयास भएर यसका व्यवस्थापन गाह्रो भएर छोडेका कुराहरू हुन्।
हजुर हजुर,
उहाँहरूले फेसनको लागि ल्याउनु भएको हो, यो लागू गर्नुहुन्न उहाँहरूले, देख्दिनँ मैले।
यो लागू हुने सम्भावना छैन। अर्को यो जो आयुर्वेद औषधि विज्ञानको कुरा अनि अर्को लिबरल आर्ट्स र होटल व्यवस्थापन जे भन्नुभएको छ त्यो पाठ्यक्रममा आफै बनाउने भन्ने,
त्यो त होइन, त्यो त लिबरल आर्ट्स भनेको कुरा के भने लिबरल ह्युमेनिटिजभित्रको संरचना हो, त्यो त्यहाँ छलफलको विषय नै होइन मेरो लागि होइन।
तर त्यो त त्यहाँ पुग्यो
त्यही त नि, कसरी पुऱ्यायो ह्युमेनिटिज
होइन। कस्तो यो पोलिसी मेकिङको कुरा सिनेटमा जानुपर्छ भन्नुहुन्छ तपाईँ, तर यहाँ जे जे अब यो विद्यालय गाभ्ने कुरा पनि उहाँहरूले पोलिसी ल्याइदिनु भयो भने त क्याम्पस गाभिने कुरा हुन सक्ला।
हो होइन, उहाँहरूको पोलिसी नै चाहियो होइन, गाभ्ने दुइटा बसेर चाहिँ मिलाएर गरे भइहाल्छ उनीहरूका यही, किनभने सरकारको लगानी भएको हुँदैन, कम्युनिटी र प्राइभेटमा उहाँहरूको लगानी हुँदैन, लगानीकर्ताहरू जसको केही स्टेक इन्भल्भ भएको छ, यो दुइटा मिलेर मर्ज भएपछि अनि कता खोज्छ र कसले?
त्यसको खै ठिक छ, यहाँ आउनु पर्थ्यो कस्तो नीतिहरू तपाईँले देखेको भन्नुहोस् त।
त्यसलाई एप्रुभ गर्ने मात्रै उहाँहरूको कुनै भूमिका हुन्छ होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, सुन्नुहोस् है त।
जस्तो एकछिनको लागि विद्यार्थीहरू अहिले हायल कायल भएर यहाँ पढ्ने भन्दा नि कमाउने सुरमा बढी विदेशीएको देखिन्छ, ती मानिसहरूलाई यहाँ रोक्ने योजना के हुन्थ्यो?
हो, म तपाईँलाई यही बात होइन, सुन्नुहोस् है त, एकदमै अहिले नेपालको र त्रिभुवन विश्वविद्यालयको जल्लो बल्लो एक दुईवटा मात्रै म तपाईँलाई भन्छु, थुप्रै छन् मसँग, म दुईवटा मात्रै इस्यु तपाईँलाई भन्छु है त, सुन्नुहोस्।
त्यो यो आउनु पर्थ्यो कि पर्दैन थियो यो सिनेटमा? हजुर
एउटा कुरा चाहिँ के भने अहिले हायर एजुकेसन ग्लोबल भयो। पहिला हामीले भनेको ठाउँमा पाउँदैन थियौँ भर्ना, यहाँका विद्यार्थीहरूले अमेरिका, युरोप, अस्ट्रेलिया, जापान जानलाई सक्दैन थिए। अब अहिले मान्छेहरू विद्यार्थी बच्चा चोर्न गाउँमा पसे जस्तो विद्यार्थी चोर्न युनिभर्सिटी कलेजहरू आउँछन्। अहिले सुन्नुहोस्, जस्तो जापानमा नि 13.8% घरहरू खाली भए वर्ल्डली, अनि त्यहाँ नयाँ जोडीले बच्चा नजन्माउने, बुढाबुढी लामो समयसम्म बस्ने नमर्ने, अनि पढ्ने मान्छे नभएपछि जापानको तपाईँ अहिले काठमाडौँभरि घुम्नुहुन्छ भने 13.8 लगभग 14% घरहरू जापानमा खाली छन् अहिले।
हजुर हजुर अह
अनि उनीहरू चाहिँ सोधे भने जापान बस्न जाउँ भनेर यहाँ खोज्न आयो भने त मान्छे जाँदैनन् नि, जान्छन्।
अह
अनि उनीहरू चाहिँ ल जापानमा यो ल्याङ्ग्वेज पढ्न हिँड, हामी पढाउँछौँ, तिमीहरू यहाँ टिकट लिए पुग्छ, लर्निङ र अर्निङको व्यवस्था हामी आफै गर्छौँ भनेपछि अहिले अस्ट्रेलिया पछाडि नेपाली विद्यार्थीहरू जाने डेस्टिनेसन जापान भयो होइन।
त्यो बढी चाहिँ फोकस अर्निङमा छ, लर्निङ भन्दा नि,
हो, त्यही त हो, त्यस्ता बाहिर ट्यालेन्टेड बाहिर गए। तपाईँलाई भन्छु इन्जिनियरिङमा पढ्ने 18,000ले इन्ट्रान्स एक्जाम दिन्थे, अहिले 8,000 9,000ले दिन्छन्। ट्यालेन्टेड बाहिर जान्छन्, यहाँ काम चलाउ बस्छन्। म्यानेजमेन्टमा बिबिएमा विद्यार्थी भर्ना पुग्न छोड्यो। त कसरी 2 लाख 10+2 पास गर्दै 1 लाख बाहिर गएका छन्, त्यो कसरी विद्यार्थी रोक्ने, ती किन बाहिर गइरहेका छन्, के गर्यो भने तिनीहरू यहीँ रोकिन्छन् भन्ने अध्ययन गरेर यिनलाई रोक्ने पोलिसी आउन पर्थ्यो।
तर आएन।
500 तपाईँले नि हेर्नुभयो होला, 500 कलेजमा विद्यार्थी कम भएर बन्द हुँदैछन् होइन।
होइन, यो एउटा अर्को फेरि तपाईँ विरोधाभास के देखिन्छ भन्दा सेमेस्टर प्रणाली लागू छ, सेमेस्टर वाइज कलेजमा त्रिवीकै जो आफै अन्तर्गतका क्याम्पस छन् तिनमा चाहिँ एउटै कक्षामा 100 जनाभन्दा बढी विद्यार्थी भएर पढाउन अप्ठ्यारो भन्ने प्राध्यापकको गुनासो छ फेरि।
किर्तिपुरमा होइन, त्यो पनि छ, त्यसैमा जोडिएको नि। त्रिभुवन विश्वविद्यालयको शैक्षिक कार्यक्रम नि सेमेस्टर सिस्टममा छ कि एनुअल सिस्टममा छ सोध्यो भने यो त के छ भने आधा एनुअल छ आधा सेमेस्टर छ, त्यस्तो नि हुन्छ। सबै सेमेस्टर बनाउने पोलिसी आउनु पर्यो होइन।
हजुर
त्यस पछाडि तपाईँले अर्को जल्दो बल्दो कुरा त्यहाँ विद्यार्थी बाहिर गएको कुरा धेरै सिरियस छ, अब त्यसमा लागेनौँ। र अर्को इन्ट्रेस्टिङ म तपाईँलाई बताउँछु, हालसालै के भयो भने एक ठाउँमा प्रधानमन्त्रीज्यूले प्लस टूमा 70% हजुर
एकैछिन डाक्टर साहब, त्यहाँ तपाईँले भन्नुभन्दा अगाडि एउटा विद्यार्थी रोक्ने नीति आउन सकेन, यो गम्भीर त्रुटि छ, त्यहाँ छलफलै भएन।
हो हो
दोस्रो, हाम्रो इकोनोमी धराशायी हुनुमा प्राज्ञिक क्षेत्र दोष हो कि होइन, त्रिभुवन विश्वविद्यालयको हो कि होइन, त्यसको औषधि उपचारको नीति दिन सक्नु पर्थ्यो कि पर्दैन थियो, त्यो पनि छलफल हुन सकेन।
पर्छ पर्छ पर्छ।
रोजगारी सिर्जनाका विषय, यो पनि यो चिज भयो भने हामी रोजगारी यिनीहरू दिन सक्छौँ र मान्छे रोकिन सक्छ भने त्यो पोलिसी आउनु पर्थ्यो होला नि त। यो त विश्वविद्यालयहरूबाट आउनुपर्ने हो नि त, बेस्ट ब्रेन्डबाट।
होइन, म तपाईँलाई यसैमा एउटा कुरो भन्नु, तपाईँलाई म के भन्छु भने संसारभरि युनिभर्सिटीलाई इन्जिन अफ डेभलपमेन्ट भन्छ।
भन्नुहोस् त। हजुर
सरकारले के भन्नुपर्छ युनिभर्सिटीलाई भने मलाई यो कुराहरू चाहियो, रिसर्च गरेर देऊ, तिमीलाई कति पैसा चाहिन्छ म दिन्छु भन्नुपर्छ सरकारले। तपाईँले भनेको कुरो चाहिँ युनिभर्सिटीले जिम्मा लिने भन्दा पनि युनिभर्सिटीले रिसर्च गर्ने, कसरी किन बाहिर गइरहेका छन्, कसरी यहाँ राख्न सकिन्छ, नेसनल इकोनोमीमा विद्यार्थीहरूको कन्ट्रिब्युसन कसरी गराउन सकिन्छ भन्ने अध्ययन गरेर रिपोर्ट दिएपछि सरकारले युनिभर्सिटीको साथ लिएर यो तपाईँले भन्नुभएको कुरालाई सम्बोधन गर्न पर्ने हो। त्यसमा सरकारी युनिभर्सिटीको कुन तारतम्यै छैन।
छँदै छैन,
तपाईँले भनेको कुरो चाहिँ एकदम सबैभन्दा हाइएस्ट इम्पोर्टेन्स दिनुपर्ने इस्यु हो,
तर त्यो त छैन। हेर्नुहोस्, यो देश कोभिड पछाडि त यो देश यति आर्थिक रूपमा धराशायी छ,
होइन, सोचै छैन नि। होइन, त्यही त एउटा सिनेटमा कुलपति र उपकुलपतिको र युनिभर्सिटीका स्टेक होल्डर्सको त्यो लफडा र झमेला हुन्छ, यहाँ के खोजौँ हामीले भन्नु न।
अनि प्राज्ञिक थलो ट्रेड युनियन जस्तो नारा जुलुस हुन्छ नि, फेरि कस्तो संस्कार।
होइन, यसो त होइन, त्यो प्राज्ञिक थलो पनि आखिर ह्युमन साइकोलोजीले काम गर्छ गोपालजी, होइन।
हजुर
त्यसलाई हामीले म्यानेज गऱ्यौँ भने त्यसले
होइन, त्यो त यो प्राज्ञिक थलो त त्यो तपाईँ बिस्कुट कारखाना चप्पल कारखाना होइन नि जहाँ ट्रेड युनियन अधिकार खोजिन्छ।
होइन होइन त्यो त होइन, त्यस्तो नि, त्यो त होइन। त्यहाँ त प्रतिनिधि, त्यहाँ प्राज्ञिक मान्छे आए पनि त्यसको होल संरचनामा त्यहाँको हिजोको प्राज्ञिक र भिसी र कुलपतिजीको अनि त्यसपछि अरू विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन र उसको बिचको हो नि त त्यो द्वन्द्व छ।
अनि यो
प्राज्ञिक थलो भनेर त्यो पूर्ण प्राज्ञिक थलो प्राज्ञिक क्षेत्रका प्रतिनिधिहरूको थलो हो त्यो, तर आफ्ना संस्थाका इन्ट्रेस्ट लिएर आएका छन् नि तिनीहरू त,
अब डाक्टर साहब ठिक छ, अर्को तपाईँ भन्न खोज्दै हुनुहुन्थ्यो नि अघि, मैले तपाईँलाई ठ्याक्कै त्यहाँनिरबाट रोकिदिएँ, विद्यार्थीको पाटो पनि छ।
होइन। अनि मैले अर्को चाहिँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा अहिले भर्खर भन्छु है त।
हजुर
एउटा कार्यक्रममा कुलपतिजी हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने उच्च माध्यमिक शिक्षा परिषदको एसईको फेले हेरेर त्यसलाई 70% बढाउनु पर्छ भनिदिनु भयो। तपाईँले सुन्नुभयो सुन्नु भएन?
हो, रियलिस्टिक कुरा हो।
अनि मैले उहाँको भाषामा मैले भन्दा के कस्तो भनिदिए भए राम्रो हुन्थ्यो भने
अनलाइनबाट होम ट्युसन गराएर भए पनि पढाउँ भन्ने थियो उहाँको।
70% पास हुने गरेर पढाउनु पर्यो भन्नु पर्यो क्या, 70% पास गर्नु पर्यो भन्नु भएन पहिलो कुरा सुन्नुहोस् होइन, 70% पास हुने गरेर पढाउनु पर्यो।
हजुर हजुर।
अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयमा के भयो भने अङ्ग्रेजी बुझेनन् भनेर नेपालीमा प्रश्नपत्र दिने भनियो। अङ्ग्रेजीको पढाइ राम्ररी गरेर क्वेसन बुझ्ने, आन्सर अङ्ग्रेजीमा गर्न सक्ने गराएर अङ्ग्रेजी पढाउनु पऱ्यो पो भन्ने त। अङ्ग्रेजी नबुझ्नेलाई नेपाली भने, नेपाली र अङ्ग्रेजी नबुझ्नेलाई नेवारी र मैथिलीमा पढाएर डिग्री दियो भने नेपालका विद्यार्थीहरूलाई संसारको कुन चाहिँ विश्वविद्यालयले लिन्छ त?
अनि युनिभर्सिटी भनेको त फेरि युनिभर्स
युनिभर्स, त्यो त इन्टरनेसनल डिग्री हो।
हो।
अनि हाम्रा विद्यार्थीहरूको हामी ख्याल ख्याल गरेर भविष्य बर्बाद गर्दैछौँ भने हामी उल्टो दिशा गयौँ क्या सुधारको कुरा गर्दाखेरि र पपुलर हुने।
अब डाक्टर साहब ल ठिक छ, यो सुधारकै कुरा गर्दा यो मेरिटोक्रेसीका नाममा 8वटा डिनको र 18वटा क्याम्पस प्रमुखको जो खालको माथापच्ची भइरहेछ नि यहाँनिर, को कहाँ हाबी हुने भन्ने खालको बागचालको गोटी चाले जस्तो चालाइ देखिन्छ के यहाँ।
हजुर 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 हजुर
उपकुलपति हाबी हुने कि सहकुलपति हुने कि कुलपति हुने कि?
हजुर
अब विज्ञप्ति एउटा त एमालेको महासचिवले सामाजिक सञ्जालबाट लेखेको स्ट्याटस थाहा पाउनुभयो, प्रत्युत्तरमा भिसीले जवाफ दिएको पनि तपाईँले थाहा पाइसक्नुभयो है, प्रचण्डले पनि दिइराख्नु भएको छ।
हजुर। होइन, त्यो त प्रचण्डजीले जवाफ दिइसक्नुभयो नि।
यो के हो मेरिटोक्रेसीको नाममा?
होइन, यस्तो छ, अब नेपालको चाहिँ पोलिटिक्स नै एकदम हाई, पोलिटिक्स पनि हाइली पोलिटिसाइज भयो भन्छु मैले सुरु गर्दा।
हजुर
अनि मैले यसमा के भन्छु भनेदेखि होल प्रोसेसमा न मेरिटको लागि मैले एउटा इन्टरभ्यूमा भने त्यहाँ अहिलेको भाइस चान्सलर मेरिट, प्रचण्ड मेरिट, अशोक राई मेरिट हो, त्यो जनरल मेरिटमा छानिएकै होइनन्, प्रचण्ड मेरिट।
हजुर।
किन भन्नुहुन्छ भने त्यो मेरिट प्रचण्डजीले बनाइदिएको कम्पोजिसन जुन चाहिँ थियो नि सेलेक्सन कमिटीमा माओवादीका डेडिकेटेड अपोइन्टिज मात्रै थिए। उहाँले अहिले जति गफ गरेर मञ्चमा भाषण गरे पनि उहाँले अब क्वालिटीको लिनु भएन, मेरिटमा लिनु भएन। अनि मेरिटको आवरणमा एकजना लियो, अनि उहाँले पनि प्रचण्डजीकै डिजाइनमा पुरा मेरिटको गर्ने लिने आफ्नो मान्छे हो।
ए भनेपछि प्रचण्ड मेरिट भिसीका कारण पो भाँडभैलो भइरहेछ त्यसो भए
होइन, कुरो त त्यही नै हो नि त। तर मेरिटमा लिनलाई नि सेलेक्सन कमिटीमा मेरिटको मान्छे बस्नु पऱ्यो नि त।
सब
तपाईँको मेरिट नि भनेर हुन्छ कि मेरिटको मापदण्ड र प्रक्रिया मेरिट हुन्छ त? मेरिट छान्ने भने नि फुडको क्वालिटी छान्नलाई नि अब एउटा डनले पकाएको फुड डराएर मिठो छ मिठो छ भन्ने कि त्यसको त्यो क्वालिटीको इन्ग्रेडियन्ट्स हुन्छ त? होइन, मैले त्यसमा भयङ्कर यो त के छ भने मान्छेलाई मूर्ख बनाउन सकिन्छ भन्ने आँट भएका यी राजनीतिक नेताहरूलाई
तिनीहरूबाट त्रुटि भएको छ। होइन, तर केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ, सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्न।
त्यो निचोड त त्यो हिजोको सिनेटमा देखिहाल्नुभयो नि त, त्यसैको निष्कर्ष त हो नि त्यो हिजोको त्यो।
हो हजुर। अब नै डाक्टर साहब, अब मसँग समय करिब सकिएकैले एकजना त्रिभुवन विश्वविद्यालयमै पढाउनु हुने अर्थशास्त्रको उहाँ सहप्राध्यापक हो क्या, उहाँले 8वटा प्रश्न, ए मेरिटोक्रेसीवालाहरू हो तिमीहरूले मेरिटोक्रेसीभित्र भनेर 8वटा प्रश्न सोध्नु भएको छ।
हजुर हजुर
1, विद्यार्थीहरू पढ्ने कक्षा कोठामा चुहेको छत टाल्ने योजना पर्छ कि पर्दैन?
हजुर हजुर
2, यो चिसो मौसममा प्वाल परेको झ्याल टाल्ने योजना पर्छ कि पर्दैन?
हजुर
3, आधारभूत विश्वविद्यालयहरूले समेत सुरु गरिसकेको स्मार्ट बोर्ड आङ्गिक क्याम्पसहरूमा व्यवस्था गर्ने योजना पर्छ कि पर्दैन?
हजुर हो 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 करेक्ट करेक्ट।
4, विद्यार्थीहरूको परीक्षा लिएपछि समयमा रिजल्ट निकाल्ने कार्य पर्छ कि पर्दैन? 5, सेमेस्टर प्रणालीमा 100 जनाभन्दा बढी, अघि मैले सोधेको कुरा यहाँ 100 जनाभन्दा बढी विद्यार्थीहरू राखेर कक्षा कोठामा पढाउनु परेको छ, यसका लागि आवश्यक प्राध्यापक र कक्षा कोठाको व्यवस्था गर्ने कार्य पर्छ कि पर्दैन?
हजुर हजुर
6, विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाउन योजना पर्छ कि पर्दैन?
हजुर।
र 7मा विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसहरूमा खानेपानी र शौचालयको राम्रो व्यवस्था छैन, यो पर्छ कि पर्दैन? अनि विश्वविद्यालयको संरक्षण गर्ने कार्य चाहिँ पर्छ कि पर्दैन? यसरी प्रश्न तेर्साउनु भएको छ कि।
होइन, यसो छ, उहाँका प्रश्न असाध्यै राम्रा छन्, ठिक छन्। त्यसमा त पनि अरू हजारौँ प्रश्न बाहिरै छैन। अझ उहाँले 8 गर्नुभयो, त्यसलाई 88 अथवा 888 बनाउन सकिन्छ। ती थुप्रै इस्युहरू छन् त्यसमा कतिपय। तर मैले मात्रै के भनेको भने
तर यहाँ जो उहाँले यो विषय उठाउनु भएको छ नि, अब कक्षा कोठाको व्यवस्था गर्ने, शिक्षकको प्राध्यापकको व्यवस्था गर्ने कुरा माथि नै जोडियो, तर छत टाल्ने, पुवाल टाल्ने, स्मार्ट बोर्ड राख्ने क्याम्पस लेभलमा सकिने कुरा होइन यो।
हजुर, होइन होइन, त्यो त क्वालिटीको क्याम्पस चाहिँ भएपछि पुगिहाल्छ क्या भोपालजी। यहाँ भिसी, रेक्टर, रजिस्ट्रार, डिन कोही नै चाहिँदैन। क्वालिटीको क्याम्पस चिफले चुइन दिँदैन, रोकिहाल्छ नि क्याम्पस चिफले, कोही नै चाहिँदैन, क्याम्पस चिफ नै काफी छ के होइन।
त्यसो
क्याम्पस चिफ क्वालिटीको लिदिए भइहाल्छ। तर तपाईँले भन्नुभएको कुरामा मेजर कुरा चाहिँ के हो भने हाम्रो युनिभर्सिटीको अहिलेको उच्च शिक्षाको स्थिति मैले छोटकरीमा तपाईँलाई के अनम्यानेजेबल भएका त्रिभुवन विश्वविद्यालय, तपाईँ 5 लाख विद्यार्थीको अब अहिलेको युनिभर्सिटीको जमानै छैन के। तपाईँ ठुलो विश्वविद्यालय म्यानेजै गर्न सकिन्छ, सकिने यसलाई म्यानेज गर्ने संरचना बनाउनु पर्नेमा हामी अरू अरू कुरालाई
यसलाई त तपाईँ डिसेन्ट्रलाइज गरिदिँदा भयो नि प्रदेशहरूतर्फ।
हो होइन। त्यो भिजन 2030 रिस्ट्रक्चरिङ भनेकै त्यही हो। मैले तपाईँलाई छोटकरीमा तपाईँलाई कन्भिन्स गर्ने के भने हार्वर्ड युनिभर्सिटी चाहिँ 19,000 विद्यार्थी भए पुग्ने, अक्सफोर्डमा 24,000 भए पुग्ने, अनि टियुलाई चाहिँ 5 लाख किन चाहिने नि? उनले 19,000 लिएर 19,000 पास आउट गर्छ, अक्सफोर्डले 24,000 लिएर 24,000 पास गराउँछ, अनि हामी 5 लाख लिएर चाहिँ विभिन्न आंशिक र फांशिक के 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 गरेर चाहिँ अनि हामीले चाहिँ 50-60 हजारको कन्भोकेसन गराउँछौँ 5 लाख लिएको ठाउँमा नि।
हो।
त्यसो भएर यसमा यति धेरै जटिलताहरू छ नि, म तपाईँले चाहिँ मेरो पुस्तक छ, म पुस्तक दिन्छु अनि हामी छलफल गर्न सक्छौँ।
डाक्टर साहब, त्यसो भए त्रिवी र भिसीको तपाईँले मूल्याङ्कन गर्नुपर्ने ऱ्याङ्क कहाँ त यो?
होइन, ऱ्याङ्क त म नै भिसी हुँदाखेरि 25,000 युनिभर्सिटीका संसारभरिका युनिभर्सिटीमा 801देखि 1000 भित्र थियो टियु, अब अहिले 2000 नाग्ने भइसक्यो। अब मैले ऱ्याङ्किङमा कति बोलौँ? अब भिसी साहबको त एकजना असल मित्रलाई मैले धेरै के भनौँ भनिसकेकै कुराबाट एउटा
त्यही पनि तपाईँले भनिसक्नुभयो
प्रचण्ड मेरिट,
प्रचण्ड मेरिट भनिदिइसक्नुभयो, त्यसैले भाटभैलो भयो पनि भन्नुभएको छ।
त्यसो भएर प्रचण्ड मेरिट भएको हुनाले ओन्ली इन्काउन्टर।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।